आज नागपूजा, म साथीको घर जाँदैछु भेट्न।
मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म सुशीला लोहनी। आज म यो गाईघाट बजार घुम्दै आएको, तर त्यहाँ चाहिँ बाट फोटो खिच्दाखेरि चाहिँ भिडियो लिँदा हजुरहरूले सबै गाईघाट देख्नुहुन्न भनेर डाँडामा आएको। डाँडाबाट चाहिँ जति घर देखियो हजुरहरूलाई म त्यति घर देखाउँदै र मेरो साथीलाई म भेट्न आएको छु है। विशेष गरी मेरो साथी अब घरमा हुनुहुन्छ, मैले फोन गरिनँ। अहिलेको जमानामा त फोन गरेर आउँछन्, तर म फोन नगरिकन आएँ। फोन नगरिकन आउँदाखेरि चाहिँ म मेरो साथीलाई चाहिँ भेट्न जान्छु र एक्कासी भेट्दा के हुँदो रहेछ अब हेरौँ है। उहाँलाई थाहा छैन। अब म चुपैचाप आएको छु, एक्लै आएको छु। उहाँलाई भेट्छु म। भेटेपछि अनि कस्तो रमाइलो हुँदो रहेछ भन्ने कुरा उहाँलाई अनि थाहा हुन्छ। अहिले उहाँलाई थाहै छैन। म जाँदैछु, फोन नगरिकन आएको। केही गर्दै हुनुहुन्छ होला, केही गर्दै हुनुहुन्छ होला भन्ने विश्वास लागिरहेछ मलाई। अब मेरो साथी कहाँ हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ होला, थाहा छैन। अब म यो गेटबाट छिरेँ, मेरो साथी भएको ठाउँमा आइसक्न आँटेँ। म अब जाँदैछु। हेलो साथी, नमस्कार।
हेलो, राम सरप्राइज दिनुभएको मलाई थाहै थिएन।
थाहै नदिकन म आइसकेँ।
हेलो गाइज,
हेर्नु मेरो साथीलाई भेट्दै फुलमा टिपिराख्नु भएको छ, के गर्दै हुनुहुन्थ्यो?
फुल टिपिराखेको थिएँ। हजुर त अन्त मलाई त थाहै पो छैन त, बाफ्रे।
थाहै नदिकन हेर्नु न, म त एक्कासी भेट भयो।
कति खुसी भएँ म त नि, बाफ्रे।
हामी पहिला धेरै वर्ष अगाडि, 10 वर्षभन्दा बढी भयो होला है, काम गरेको एउटै अफिसमा काम गर्थ्यौँ, मिल्थ्यो धेरै।
एउटै अफिसमा काम गर्थ्यौँ हामी, एकदम एकदम मिल्थ्यौँ धेरै। मेरो बेस्टी हो उहाँ।
ओहो, म त कस्तो गरेर तपाईँलाई भेट्न आएँ।
राम्रो कति पछि कामको सिलसिलामा उहाँ चाहिँ लान बस्न थाल्नुभयो, म चाहिँ गाईघाट बस्न थालेँ। तर मलाई तपाईँले थाहै नदिई आउनुभयो, कति खुसी भएँ म त नि।
मलाई झन् धेरै खुसी लागिरहेछ। हेर रियल, म आफ्नो साथीलाई भेट्न पाएँ। अब कस्तो रमाइलो लागिरहेछ।
अब आज बस्छौँ हामी, रमाइलो गर्छौँ।
आज हामी गाईघाटमा बसेर रमाइलो गर्छौँ।
यहाँ हेर्नु, यहाँनिर अम्बक पनि फलेछ, तपाईँले।